हेलो हाई सम्पूर्णमा नमस्ते, म नवीन थुलुङ राई। म चाहिँ आज क्यानभासमा एक्रेलिक पेन्ट गर्न गइरहेको छु, पोर्ट्रेट बनाउन गइरहेको छु र यो मेरो चाहिँ फर्स्ट टाइम रहेको छ। योभन्दा अगाडि चाहिँ मैले युट्युबतिर सर्ट भिडियो राखिसकेको छु भने आज म फुल भिडियो लिएर आएको छु। अनि केही समय अगाडि मैले फेसबुकतिर पनि यो पोस्ट गरिसकेको हो, तर आज चाहिँ मैले सुरुदेखि अन्तिमसम्मको भिडियोहरू चाहिँ मेरो युट्युबमा राख्न गइरहेको छु। यो चाहिँ मेरो फर्स्ट टाइम हो। मैले चाहिँ यो कलर पेन्ट गर्न चाहिँ मैले सिकेको छैन। कतिलाई विश्वास नलाग्न सक्छ कसरी बनायो भनेर। मैले चाहिँ यो सबै मेरो युट्युबको सहायता लिएर मैले बनाएको हो। मैले कुनै यो ओइल पेन्टिङ अनि यो एक्रेलिक पेन्ट, क्यानभास, ल्यान्डस्केपहरू चाहिँ मैले सिकेको छैन। म चाहिँ यो सबैभन्दा पहिलो मेरो पोर्ट्रेट हो कलरमा चाहिँ। मैले युट्युबतिर अरू अरू भिडियोहरू पनि राखेको छु, तर तपाईँहरूले चाहिँ धेरै जस्तो मैले पेन्सिलबाट बनाएको भिडियोहरू हेर्दै आउनु भइरहेको होला। तर यो चाहिँ मैले क्यानभासमा मेरो फर्स्ट टाइमको भिडियो हो, मैले चाहिँ कलरमा गरेको। तपाईँहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। अनि तपाईँहरू पहिलोपटक मेरो युट्युब च्यानलमा हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर साथ दिनुहोला। अनि यदि तपाईँहरू मेरो कन्टिन्यू भिडियो हेर्दै आउनुभएछ भने कृपया राम्रो नराम्रो आफ्नो आफूमा लागेको प्रतिक्रिया दिनुहोला। म तपाईँहरूको रिप्लाई गर्नेछु। मैले चाहिँ यो बनाउन चाहिँ धेरै समय लगाएको थिएँ, किनभने मेरो यो फर्स्ट टाइम पनि भएकोले गर्दाखेरि चाहिँ मैले निकै लामो समय लगाएको थिएँ। कति कुराहरू चाहिँ कलर कम्बिनेसनहरू गर्न, त्यसको मर्चहरू गर्नुलाई चाहिँ मलाई एकदम गाह्रो परिरहेको थियो कलरहरूलाई। र पनि मैले कोसिस गरेँ, भए पास नभए अभ्यास भन्ने तरिकाले मैले यो बनाएको हो। यसमा चाहिँ धेरै राम्रो राम्रो प्रतिक्रियाहरू दिनुभएको थियो तपाईँहरूले। यस्तै हौसला, प्रतिक्रिया, मायाले गर्दा नै मलाई धेरै कुरामा अगाडि बढ्न सहयोग मिल्नेछ। मैले चाहिँ कति कुराहरू चाहिँ अब धेरै मिस गरेको छु, किनभने मेरो यो पहिलो पटक भएर होला। म त्यस्तो धेरै पर्फेक्ट त होइन, प्रोफेसनल होइन, र पनि मेरो कोसिस थियो यो राम्रै भयो। तपाईँहरूले दिनुभएको हौसलाले, माया, साथ सपोर्टले राम्रो काम गरेको छ। मैले चाहिँ पहिला यसरी बोर्डहरू पनि लेखेको हो, वाल पनि लेखेको हो, तर मैले यसरी क्यानभासमा चाहिँ मैले कहिले नै बनाएको थिइनँ। साँच्चै भन्नुपर्दाखेरि यो चाहिँ म आफैलाई पनि एक खालको ए मैले गर्न सक्छु भन्ने खालको भान चाहिँ भएको छ। अनि मैले गर्दै जाँदाखेरि हुन त कति धेरै अब आर्टिस्टहरूले मेरो कमी कमजोरीहरू चाहिँ देख्नुहुन्छ होला। कृपया तपाईँहरू आर्टिस्टहरू हुनुहुन्छ भने हेरेर मेरो कमी कमजोरीको बताइदिनु होला। मैले चाहिँ लगभग यो चाहिँ गरिसके पछाडिको यसलाई चाहिँ प्रोटेक्ट गर्नको लागि चाहिँ मैले चाहिँ बार्निस लगाउँदैछु। बार्निस यसले चाहिँ कुनै धुलो अनि कुनै उबाट चाहिँ यसले सेभ गर्छ। र मैले चाहिँ यसलाई बनाइसके पछाडि मैले फ्रेम पनि गरेको छु, फ्रेम गरिसकेको छु। अनि फ्रेममा चाहिँ त्यो ब्याकग्राउन्ड पनि व्हाइट भएकोले गर्दा चाहिँ यसलाई चाहिँ मैले एक्स्ट्रा खालको वुड टेक्सचर पनि दिँदैछु। यो चाहिँ मैले इनामेलबाट बनाउँदैछु। सेतै सेतै नहोस् भनेर चाहिँ मैले यसलाई चाहिँ वुड टेक्सचर बनाउँदैछु। मैले फर्निचरमा काम गर्दा पनि प्रायः वुड टेक्सचरहरू चाहिँ मैले निकाल्ने गर्छु।
अनि यसलाई चाहिँ मैले यसरी बनाएको छु। तपाईँहरूमा लागेको प्रतिक्रिया कृपया कमेन्टमा दिनुहोला। यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गरेर सहयोग गरिदिनु होला। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। म यस्तै भिडियोहरू लिएर आउनेछु। हस्त नमस्ते।